हेलो एभ्रिवान, नमस्ते। Welcome back to my our channel. स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड डेली लाइफस्टाइलमा। आज चाहिँ म धेरै दिन पछाडि फेरि अलिअलि गार्डनिङ गर्दैछु। गर्न त सधैँ गर्छु है, अब अलिअलि गोडमेल त, तर आज पुरै माटोहरू पल्टाएर एक दुईवटा गमलाको नयाँ गर्नुपर्ने भयो, त्यो पनि गरेको। अनि एक दुईवटा प्लान्टहरू यहाँ छ यो लानेलाई के सेलको लागि रेडी गरेको। अनि एकजना बहिनीले चिनेको साथी बहिनीले लाने भन्नुभएर अनि उहाँलाई रेडी पारिदिएको। एउटा स्नेक प्लान्ट, एउटा यो पिस लिली है, एकदम बुसी छ पिस लिली पनि। यो त नर्सरीमा 700 भन्छ होला, 700 800, तर मैले सस्तै दाम मिलाएर। अनि एउटा सिङ्गोनियम एकदम राम्रो भएर रहेछ। अनि एउटा यो सानो पोथोस, अनि यो जेट चाहिँ मेरो तर्फबाट गिफ्ट। यो पट पनि मैले बनाएको। अनि अलिअलि धेरै त सेल गर्दिनँ, यसो चिने जानेको साथीहरूकोमा अलिअलि है। अनि अब आफूले पनि त कति किनेर ल्याउनुपर्छ, कति मिहिनेत गर्नुपर्ने त छुट्टै छ। नर्सरीमा गएर किनेर ल्याऊ है, माटोको छुट्टै हुन्छ। अब माटो पनि किन्नै पर्छ अलिअलि त भनौँ भने अब काठमाडौँमा है। अनि म चाहिँ घरमै कम्पोस्ट बनाउँछु, अनि पिना मलहरू किन्छु है। अनि प्लान्ट किनेर ल्याउनु पऱ्यो अगाडि स्टार्टिङ। गमला कति महँगो छ, यो दुइटा गमला, यो गमला झन् एकदम हार्डी छ, एकदम दह्रो खालके टेराकोटा यस्तै खालके कि राम्रो गमला हो। तर मैले अब चिनेको बहिनी भएर गमलैसँग दिनु लाग्छु उहाँलाई। यो पनि किनेको प्लास्टिक हो, यो पनि मैले आफै बनाएको। यो गमलै महँगो किनेर अझै मैले यसमा कलर गरेको हो, यस्तो राम्रो छ। यो पनि महँगै हो है। अनि बहिनी अनि सबै एउटा मात्रै यो नर्सरी पट हो यो सस्तो खालके, अरू सबै मैले। अनि त्यही पनि यति मिलाएर दिनु लाग्छु उहाँलाई। अब ठिकै छ, धेरै त खासै गर्दैन, अलिअलि साथीभाइमा अनि चिनजानकोमा यसो लानुहुन्छ। किनभने अब मलाई पनि त सधैँ भन्दाखेरि ए जा अब प्लान्ट दिएन, यो गर्यो त्यो गर्यो भन्छ है मान्छेले। हामीले पनि किनेर ल्याउनुपर्छ, कति प्लान्टहरू सबै किनेर ल्याउने हो, मल किन्नुपर्छ, गमला किन्नुपर्छ, दुःख छुट्टै छ है। अनि सधैँभरि भन्दाखेरि मान्छेले सजिलो भन्छ कि। अनि यति ठुलो बनाउनलाई यो एउटा कति टाइम लाग्छ। मैले यति सानो सानो यत्रो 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 मात्रै मैले लिएर आएको थियो, 350 कति 400 हालेर तिनचोटि ल्याएपछि यति सर्भाइभ भएको भनेपछि 1000 रुपियाँको मैले किनेर ल्याउँदा यो यति बल्ल बल्ल यो कति वर्ष भयो यत्रो गराएको छु मैले। यो पोथोस यति रहर लगाएर ल्याएको, यो मैले बाहिरबाट लिएर आएको, अनि काठमाडौँमा किनेको होइन। काठमाडौँमा बल्ल अहिले निस्किन लाग्छ। यति सानो सानो गमलाको नि अब यत्रो पनि हुँदैन, सानो सानो हुन्छ, 150-200 भनिरहेको हुन्छ। यो त मैले बनाएको पछि यसमा, अनि त्यही भएर यो पनि दिनु लगाएको आज। अनि त्यही भएर यो नयाँ अलिअलि दिनु लगाएको गमलाहरू यसो बनाएर आज रेडी पारेको आजको भिडियोमा। अनि मैले एउटा यो अर्को चाहिँ के भने बर्खामा हेर्नु न, खुम्ले त कति भइसक्यो थियो मेरो गमलाहरूमा थिएन, मैले औषधिहरू हालिरहन्थेँ है। अनि यो मेरो यो के भन्छ, यो रजनीगन्धा नि भन्छ, अनि यहाँ चाहिँ खास यसलाई गुनकेश्वरी भन्छ नि, प्याजको गानो जस्तो भन्छ। यो कति धेरै थियो, राम्रै फुलेन कि, यति भयो यसपालि फुल्नुपर्ने, अनि मर्छ पलायो, फेरि पानी पनि राख्दैछु, धेरै भइसक्यो पानी किन होला भनेर। अनि मलाई यसमा किरा छ कि जस्तो लागेर पल्टाएको हेर्नु न, यो माटो एउटा खुम्ले भेट्टाएँ कि, धेरै त थिएन। तर अब यसलाई भोलि सुकाएर अझै राम्रोसँग हेर्छु, यसमा अन्डाहरू नि हुनसक्छ, यत्तिकै लाउनु हुँदैन। अब यसलाई सुकाएर यो माटोलाई औषधि हालेर मात्रै युजमा ल्याउनुपर्छ। अनि यस्तै गरेर अर्को पनि मैले देखाउँछु जेरेनियम। आज म यही अलिअलि गरेँ, धेरै गर्नु नसकिने, गर्मी छ, पानी पर्छ फेरि है, दिउँसो गर्मी बेलुका पानी पर्छ, काम गर्नु। अनि यो मेरो हेर्नु न, यो जेरेनियम आइबिएर कि यो रेड कलर कस्तो राम्रो फुलिरहेछ, भिडियो हालिरहेको, कस्तो माथि माथि भुस्सो भएर आयो कि यो एकदम पातो पनि झेङड्याङ्ग बर्खामा त्यस्तो हुन्छ। तर मेरो बुढै बोटो पोहोरकै भयो नि, यति राम्रो फुलिरहेको थियो, यस्तो त नहुनु पर्ने मलाई। यो चाहिँ शङ्का एकदम लाग्यो कि किरा छ होला यसमा भनेको त नभन्दै यो नि मैले अघि सबै पल्टाएको, यसमा पनि तिनवटा खुम्ले भेट्टाएँ हेर्नु न। यस्तो दुःख छ हामी गार्डनरहरूलाई, भन्न सजिलो। यो सबै मऱ्यो भने बिउ हराउने हुन्छ। एउटा गमला त छ, तर भोलिपल्ट अब भोलि मैले आज पल्टाउँदिनँ, भोलि घाममा लागेपछि आज भ्याइनँ, सबै माटोहरू सुकाउनुपर्छ, किन यो किराहरूको अन्डाहरू हुन्छ। अनि त्यसमा सुकाएर मात्रै गमलाहरूलाई पखालेर अनि मजाले औषधिहरू हालेर मात्रै फेरि रिपोर्ट गर्नुपर्छ। त्यही भएर आज यत्तिकै राखिदिन्छु। अब यो भोलि सुकाउने, यसमा चाहिँ तिनवटा निस्क्यो। त्यही भएर यस्तो हुन्छ कि हेर्नु न, आज यही गर्दैछु। कति धेरै छ बर्खामा किरा लाग्ने डर एकदमै हुन्छ नि, फुल जोगाउन गाह्रो, धेरै छ मेरो पनि गर्नुपर्ने है। अनि भनिहालेँ नि दिउँसोभरि घाम चर्किन्छ है, बेलुका भयो पानी पर्छ, अनि गर्नै पाएको छैन। अब बिस्तारै एउटा बोट यता छ, एउटा यसको यति राम्रो फुलिरहेछ हेर्नु न, उल्टाउनु पनि कस्तो माया लाग्ने। त्यही भएर मैले कटिङ पनि नगरेर पोहोरको नै लगाएको यसपालि अलिअलि मात्रै रिपोर्ट गरिदिएर, के अरे रिपोर्ट सरी कटिङ गरिदिएर अनि पोहोरकै बोट राखेको थिएँ। त्यस्तो भएछ एउटा त हेर्नु न, एक एक वर्षमा त्यही भएर फेरिहाल्नुपर्छ, माटो हेरिरहनुपर्छ, थाहै हुँदैन कुन बेला खुम्ले लाग्यो भने, पुरै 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 खुम्ले लाग्यो भने चाहिँ कामै नलाग्ने गरेर भइहाल्छ कि, सबै जरा खाइदिन्छ, माथि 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 भएर आउँछ, जरा खाइदिँदै खाइदिँदै जान्छ। अनि बोट माथि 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 निस्किन्छ, माटो एकदम मलिलो हुस्सुसु भएर आयो भने खुम्ले लाग्यो भनेर थाहा हुन्छ कि। यस्तो हुन्छ है, कति दुःख छ।
मान्छेले यति जाबो प्लान्ट लाछ, घाँस पात लाछ, दिन नमान्ने रे के रे के रे भन्छ। मैले यत्रो गार्डन बनाएको छु, आज त मैले भन्दैछु भन्न त अरू बेला नि है, यत्रो गार्डन बनाएको छु मैले यो सबै, तर मैले कतैबाट एउटा फुल मागेर ल्याउँदिनँ कि, सबै किनेर म नर्सरीबाट मल, प्लान्ट, गमला इटली सबै ल्याउने हो। कोही कोही प्लान्टहरू चाहिँ अब मलाई माया गर्ने भनौँ मेरो आफन्त, मैले पनि गर्छु नि त, दिन्छु। अनि उहाँहरूले चाहिँ मैले एकदम अब प्लान्ट एकदमै लभर म त मन पराउँछ भनेर चाहिँ ल्याइदिनुहुन्छ मेरो मान्छेले। अनि मैले त्यति हो, नभए चाहिँ म सबै आफै किनेर गर्छु कि। अनि त्यही भएर यसो कोही कोही बेला बेलामा अलिअलि सेल पनि गर्छु। अब नर्सरी जति महँगो दाम लिँदैन, हल्का लियो भने अलिअलि लियो भने साथीभाइलाई नि उनीहरूलाई पनि नर्सरीभन्दा सस्तो पर्ने, आफूलाई पनि यसो हुने दुई चार पैसा भनेर अनि यस्तै गर्छु। त्यही भएर अलिअलि। अनि आज यो दुइटा गमला पल्टाएँ, यस्तो भेट्टाएँ किरा, के गर्नु। अनि अब भोलि अरू पल्टाउँछु र हेर्छु, अनि सुकाएर बल्ल फेरि रिपोर्ट गर्नु पर्ला। आज चाहिँ खास मैले त्यही प्लान्ट मेरो रेडी पार्नुपर्ने थियो, पठाउनु पर्ने, भोलि बिहान पुऱ्याउनु पर्छ यो। भोलि बिहान पुऱ्याइदिनु भनेपछि 5वटा गमला भोलि बिहान फेरि पुऱ्याउनु पर्ने छ। अनि सेल गरेर त्यही भएर आज यो रेडी पारेर आज कस्तो लाग्छ भनेर हजुरहरूलाई पनि मेरो आज ब्लग देखाउँदैछु। र अनि एउटा मैले आज अर्को एउटा रिपोर्ट गरेँ, यो के भन्छ कार्नेसन, ड्यान्थस कार्नेसन दुइटा हेर्नु न, सानो सानो ल्याएको यति राम्रो सर्भाइभ भएछ। यिनीहरू ल्याउने बित्तिकै मैले रिपोर्ट गरेँ ठुलो गमलामा, यसलाई पनि गरेँ, यो राम्रो भयो। यो झन् कस्तो महँगो ल्याएको, यस्तो गमला यो नर्सरी गमलामा थियो कि, झन् यो महँगो परेको ठुलो ल्याएको, झन् यस्तो भइसक्यो रहेछ पुरै ओइला जस्तो। त्यो खोइ जरा फिजिन नपाएर हो कि यो सबै मरिसक्यो जस्तो भएछ, अग्लो नि भयो कि, जरा फिजिन पाएन अग्लो भयो। अनि यसको हाँगा एकदम सफ्ट हुन्छ, कुहिँदै गएर हेर्नु फुल्न मर्न लागिसक्यो रहेछ। यस्तो महँगो परेको झन् ठुलो बोट ल्याएँ, पहिला ठुलो भेट्टाएँ किनिहालेँ यो कलरको, हेर्नु न अस्ति एक्जिबिसनमा गएको ट्रिभेन्ड्रम। अनि पछि सानो सानो भेट्टाएर यो सानो सानो अलिक सस्तो गरेर ल्याएको। अनि यसलाई नै रिपोर्ट गरेँ आज। अब यो राम्रो हुन्छ होला हेर्छु, औषधि पनि लगाइदिएछु। आज चाहिँ यति मात्रै गर्नु पर्ला। अब भोलि घाम लागेपछि फेरि भोलि अरू फेरि अर्को अलिक पल्टाउँछु र फेरि बनाउँछु भिडियो, अनि फेरि लाउने हजुरहरूलाई। प्लिज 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 मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, अलिकति पनि राम्रो लाग्यो भने प्लिज वान लाइक दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै। Thank you so much. नमस्ते, बाई बाई।